म तिमीलाई चाहन्छु, तिमीसँग जिन्दगी बिताउन चाहन्छु।
यस्ता पागलहरूसँग मलाई जिन्दगी बिताउनु छैन।
तिमीले मेरो जिन्दगी कसरी बर्बाद गरेको छौ भनेर।
यो सब घटनाको पछाडि कि त त्यो रक्की कि त आरोहीको हात हुनुपर्छ।
टुल्कीलाई त्यो एक्लो जङ्गलमा कसले पिछा गरिरहेको छ? टुल्कीलाई साँच्चै पिछा गरिरहेका हुन् या टुल्कीको एक भ्रम मात्र भएको हो साथीहरू? उता भने अब आरोहीले टुल्की र लच्छुबीच छुटाउनका लागि ठुलो प्लान रच्दैछिन्। के अब लच्छु र टुल्कीबीच सम्बन्ध बिग्रिएर उता फेरि आदित्यले पनि टुल्कीसँग लच्छुको बारेमा डिभोर्स भयो कि भएन भनेर सोधेर टुल्कीलाई अझ बढी दोधारमा पारिरहेको छ। के अब टुल्की र लच्छुबीच सम्बन्ध फेरि पनि सुध्रिएर पहिलाको जस्तै सम्बन्ध हुन्छ या हुँदैन? साथै अब आरोहीले लच्छुलाई पाउनका लागि ठुलो खेल गराएर उता टुल्कीलाई पनि किडन्याप गरेर भएको नभएको गरेर डिभोर्स गराउने पक्कै भएको छ। के अब टुल्की र लच्छुबीच फेरि डिभोर्स हुन्छ या हुँदैन? कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। हो साथीहरू, सौतेनी भाग 243मा भने टुल्कीले लच्छुलाई डिभोर्स गरौँ कि नगरौँ भनेर सोध्ने क्रममा म सुध्रिन्छु, डिभोर्स गर्ने कुनै पनि जरुरत छैन भनेपछि टुल्कीले पनि हुन्छ भनेकी छन्। हो साथीहरू, अब चाहिँ हामी सौतेनी आमा भाग 143मा के भयो र अब आउने भाग 144मा के हुन्छ भन्ने कुराहरू एक्सप्लेन गरौँ है त। ल साथीहरू, अब चाहिँ हामी टुल्की भाग 143को रिभ्यूतर्फ जाउँ है त। स्टार्टिङमा देखाइएको हुन्छ आखिर साँच्ची टुल्कीलाई कसैले पछि पछि आएर पिछा गरिरहेका छन् अथवा यो एक टुल्कीको मात्र भ्रम हो? साथीहरू, हजुरलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला। मलाई त के लाग्छ कि टुल्कीलाई साँच्ची नै पछि पछि लागिरहेका पिछा गरिरहेका छन्, टुल्कीले देख्छ कि भनेर उनीहरू लुकेका थिए। साथै बाटैमा रक्की आएर टुल्कीलाई बचाएका छन्। रक्की त्यो ठाउँमा नआइदिएको भए आज टुल्कीलाई आरोहीका मानिसहरूले किडन्याप गरिसक्थे। कि रक्की पनि टुल्कीसँग मिलेर आरोहीलाई बचाएर उता आदित्यसँग पनि मिलेर लच्छुसँग पनि मिलेर सबैसँग मिलेर एक्लो प्लान बनाउँदै त छैन टुल्कीलाई हडप्ने? के लाग्छ साथीहरू हजुरलाई? कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला। हो साथीहरू, अब भने टुल्कीलाई किन यति दुःख दिइरहेका छन् साथीहरू, हजुरलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। अब भने आदित्यले टुल्कीलाई किन माया गरेका छन् त साथीहरू? आखिर लच्छु र टुल्कीबीच डिभोर्स गराएर आदित्यले के पाउँछन् त? आदित्य एक मास्टर जस्तो मान्छे भएर आखिर किन टुल्कीलाई त्यतिसम्म नराम्रो गरिरहेका छन् साथीहरू? हजुरलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गरी आफ्नो प्रतिक्रिया दिन पनि नभुल्नुहोला। हो, त्यो जङ्गलमा टुल्की एक्लो भएपछि रक्की आएर बचाएका थिए। रक्कीले भने उनलाई म तिमीलाई घर छोडिदिन्छु भनेपछि टुल्कीले पनि हुन्छ भनेकी थिइन्, किनकि उनलाई पनि डर लागेको थियो उनलाई कसैले किडन्यापिङ गरिरहेको त छैन कि उनी साँच्चै एक भ्रममा मात्र छन् साथीहरू भन्ने डरले गर्दा टुल्की रक्कीसँग आफ्नो घरमा पुगेकी छन्। टुल्कीले भने घरमा पुगेपछि लच्छुलाई खाजा बनाइदिन्छु खाऊ भनेपछि टुल्कीले लच्छुलाई पठाएकी हुन्छन्। तर रक्कीले भने म खाजा खाँदिनँ भनेपछि लच्छु आत्तिन्छन् र सोध्छन् के भयो टुल्कीलाई, आखिर कसले के गर्न खोज्यो भन्ने क्रममा रक्कीले भन्छन् नआत्ति केटा म भन्दैछु भनेपछि रक्कीले सबै कुराहरू बताएका हुन्छन्। उता भने आदित्य पनि लच्छुको घरमा आएको थियो टुल्कीलाई खोज्नका लागि, तर टुल्कीलाई घर नदेखिएपछि आदित्य पनि फर्किएर गएको हुन्छ। त्यसपछिको कुरा सिन देखाइएको हुन्छ। उता मालती बहिनीले टुल्कीलाई कल गर्छिन् र भन्छिन् दिदी सन्चै हुनुहुन्छ भनेपछि लच्छुसँग पनि कुरा भइसकेपछि फेरि काटिएको हुन्छ। उता भने लच्छु आरोहीलाई भेट्नका लागि बजार जाने प्लान बनाइरहेको छ। के लच्छुले आरोहीलाई माया गर्छ? अब आरोहीसँग मिलेर टुल्कीको फेरि पनि जीवन बर्बाद गर्नका लागि आरोहीसँग भेटेको त छैन भन्ने लाग्न सक्छ। यो कुरा म अन्तिममा बताउनेछु, त्यसैले भिडियोलाई अन्तसम्म हेर्न पनि नभुल्नुहोला। ल साथीहरू, त्यसपछिको सिन देखाइएको हुन्छ लच्छु बजार जान्छ, तर यता आदित्यले भने टुल्कीलाई कल गरेर भनेको हुन्छ म तिमीलाई भेट्न चाहन्छु भनेपछि टुल्कीले भनेकी हुन्छन् म आज भेट्ने मुडमा छैन, मेरो यस्तो यस्तो घटना भयो भनेपछि आदित्य आत्तिन्छ र आदित्यले भन्छ तिमीहरूको आज अदालत गएको कुरा के भयो, तिमी एक्लै गएको हो?
या लच्छुलाई पनि लिएर गएको हो भनेपछि टुल्कीले बताउँछिन्, होइन म एक्लै गएको हो भनेपछि आदित्यले भन्छन्, के अब तिमीहरूको डिभोर्स होला त भनेपछि खोइ थाहा छैन भनेपछि उता आदित्यले भनेका हुन्छन्, तिमीहरूको डिभोर्स छिटो भइदिए हुन्थ्यो, नत्र तिमीहरूको डिभोर्स नभएसम्म तिमीले भने कहिले पनि सुख पाउने छैनौ भनेपछि टुल्की के भन्छ भनेर सोचिरहेकी हुन्छन्। आखिर आदित्यले टुल्की र लच्छु बीच डिभोर्स गराएर आदित्य टुल्कीसँग विवाह गर्नका लागि ठुलो प्लान बनाइरहेको छ। के ती गुन्डाहरू लगाएर गर्ने मान्छे आदित्य त होइन? के आदित्यले यति ठुलो खेल खेल्न सक्छ त साथीहरू? सक्न पनि सक्छ, किनकि आफूले माया गर्ने मान्छेलाई पाउनका लागि जति पनि ठुलो खेल खेल्न सक्दो रहेछ साथीहरू। हो, आदित्यले पनि टुल्कीलाई पाउनका लागि कि त्यो खेल खेलेको त छैन आरोहीसँग मिलेर? पक्कै पनि छैन हामीलाई जस्तो लाग्छ, किनकि आदित्यले टुल्कीलाई कति माया गर्छ भन्ने कुरा हामी पनि सोच्न सक्छौँ। त्यसपछिको सिन देखाइएको हुन्छ, लच्छु बजार जाने भनेर आरोहीकोमा जङ्गलमा भेटिरहेको छ। के लच्छुले टुल्कीलाई फेरि पनि धोका दिने त होइन? उसले आरोहीसँग भेटेर आरोहीलाई के भन्छ त साथीहरू भने, तिमीले एउटा कुरा भन्नुपर्ने हुन्छ आज, तिमीले टुल्कीलाई मार्नका लागि, अपहरण गर्नका लागि किन मान्छे पठाएकी थियौ? आखिर टुल्की र मलाई छुटाउनका लागि किन यति गरिरहेका छौ भनेपछि आरोहीले भन्छन्, म तिमीलाई माया गर्छु, म तिमीलाई पाउनका लागि जस्तो सुकै कदम पनि उठाउन सक्छु, मर्न पनि तयार छु र मार्न पनि तयार छु भनेपछि आरोहीले त्यस्तो कुरा भनेपछि लच्छु भने एकैछिन सकमा परिरहेका हुन्छन्। सोध्छन्, तिमीले लच्छु, म, टुल्की हामी सबैलाई छुटाउनका लागि किन गुन्डा पठाएको भनेपछि भन्छन्, म कसैलाई गुन्डा पनि पठाएको छैन, मलाई किन यस्तो दोष लगाइरहेका छौ भनेपछि लच्छु रिसाएका हुन्छन्। फेरि पनि सोध्छन् अन्तिमचोटि, तिमीले पठाएकै हो या होइन, अहिले क्लियर गर भनेपछि के भन्छन् भन्दा आरोहीले पक्कै पनि मैले पठाएको होइन, म तिमीलाई पाउन चाहन्छु तर म त्यतिसम्म पनि गरेको छैन भनेपछि आखिर त्यो गुन्डा कसले पठायो त? के यो टुल्कीको एक भ्रम त होइन? पक्कै पनि होइन। अब भने साथीहरू आजलाई रिभ्यू यति नै। अब भने सौतेनी आमा भाग 144 मा के हुन्छ भन्ने प्रिडिक्सनतर्फ लागौँ है त। हो साथीहरू, सौतेनी आमा भाग 144 मा भने अब टुल्कीले लच्छुसँग डिभोर्स नगरी फेरि पनि वैवाहिक जीवन नयाँ सुरुवात गरेको हेर्न चाहनुहुन्छ। साथै आरोही त्यो गाउँबाट निस्किएर गएर लच्छुको जीवनमा पनि कहिले पनि फर्किएर आउनु हुँदैन भन्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी हामी साथ जोडिन पनि नभुल्नुहोला। साथै हजुरहरू यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरी आफ्नो प्रतिक्रिया दिन पनि नभुल्नुहोला। हजुरले सौतेनी आमा टुल्की भाग 1 देखि 144 सम्म नछुटाइ हेर्ने को को हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजलाई भिडियो यति नै, बाँकी अर्को हप्ता रिभ्यू लिएर आउनेछु। त्यति टाइमका लागि बाई, जय टुल्की।